मोरङमा वर्षेनी धनजनको क्षति पुर्याउनेमा बाढी तथा डुबान पहिलो स्तरको प्रकोपमा पर्दछ। जिल्लाभरमा क्षति गर्ने 12 प्रकारका प्रकोप मध्ये बाढी तथा डुबान सबैभन्दा बढी नोक्सानी पुर्याउनेमा पर्दछन्।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality.
जिल्ला विपद व्यवस्थापन समिति मोरङले जारी गरेको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना अनुसार 2068 सालदेखि 2078 सालसम्म 12,448 घर परिवार बाढी तथा डुबानबाट प्रभावित भएको तथ्याङ्क छ। यसैगरी यो अवधिमा 44 जनाको मृत्यु, घाइते 6 जना र 12,62,51,292 आर्थिक क्षति भएको तथ्याङ्क छ। यस्तै 2080मा दुई पटक आएको बाढीमा परेर 5 घरमा क्षति पुगेको विवरण छ। 1,30,000 बराबरको आर्थिक क्षति भएको छ। जिल्ला प्रशासन कार्यालयले मोरङले डुबानबाट हुने विपद व्यवस्थापन सम्बन्धी पूर्व तयारी गरिरहेको मोरङका सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप शाहले जानकारी दिए।
मोरङ जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ जिल्ला विपद व्यवस्थापन समिति हुन्छ। त्यो समितिले चाहिँ विपदसँग रिलेटेड जस्तै स्थानीय तहको प्रमुखहरू होइन, त्यसपछि आएर यहाँको सुरक्षा निकायको प्रमुख लगायत सरकारवाला व्यक्तिहरूलाई बोलाएर यसको चाहिँ पूर्व तयारी गर्ने सन्दर्भमा एउटा छलफल अन्तर्क्रिया भएको छ। त्यसमा चाहिँ पूर्व तयारीको अन्तर्गत चाहिँ यो सावधानीको उपायहरू के के हुने भन्ने कुरा एउटा हामीले छलफल गरेर तय गरेका छौँ भने विपद भइसकेपछि त्यसले पुर्याउने क्षतिलाई न्यूनीकरण गर्न के कस्ता उपकरणहरू चाहिन्छ, सो उपकरण पनि खरिद गरी पूर्व तयारी अवस्थामा राख्ने भन्ने खालको एउटा छलफल निर्णय भएको छ।
मोरङ जिल्लाभर 10वटा खोला तथा नदीले बढी क्षति पुर्याउँदै आएको छ। बुढी केसलिया, सिंग्या, लोहन्द्रा, चिसाङ, डाँसमरिया, भोक्राहा, रतुवा, मावा, बक्राहा, तेली, सुकुना, कयर जिल्लामा वर्षेनी क्षति पुर्याउने खोलामा पर्दछन्। कोशीमा यस्तो 6 जोखिम सम्भाव्यता गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना 2081मा मनसुनमा हुने अत्याधिक वर्षाका कारण बाढी, पहिरो र डुबानबाट देशभर 4,12,000 घर परिवारका 18 लाख भन्दा बढी जनसंख्यालाई असर गर्ने अनुमान गरिएको छ। कोशी प्रदेशका झापा, मोरङ, सुनसरी र उदयपुर बाढीबाट र बाँकी सबै जिल्ला पहिरोबाट प्रभावित हुने अनुमान गरेको प्राधिकरणले कोशीमा 22,000 घर परिवारमा प्रभावित हुन सक्ने तथा सो मध्ये 5,000 घर परिवारलाई उद्धार र राहत आवश्यक पर्ने जनाएको छ।